भन्नु मिना दिदी के भयो, कहाँ हरायो, कहाँ जानुभएको थियो?
दादा यो सबै सल्भ गरिदिनु क्या, छ्या, कति हेर्नु टेन्सन लाग्छ देख्नेलाई।
भइसक्यो भइसक्यो। मिना दिदी एकदमै राजा अहिले, मिना दिदी एकदमै फ्रेस। मिनालाई दबाबमा राखेको मान्छे
मिना दिदी फ्रेस हुने है, मिना दिदी फ्रेस हुने। अब त्यो यस्तो सुन्न नपरोस्, अब दिक्क लागिसक्यो सुन्दा, कति टेन्सन लाग्छ।
अब भइसक्यो। मिनाको एकदमै कुरा क्लियर भएको छ। मिना
यस्तो माइती भेटेपछि नि फ्रेस हुँदैन र मान्छे। हजुरको त आफ्नै चेलीबेटी पर्छ होइन?
र ए मेरो बहिनी आफ्नै बहिनी हो। त्यसैले अब मैले मिनालाई हिजो लगेर भक्तपुर जिल्ला अदालतमा उपस्थित गराएँ।
अनि
उहाँका सबै मुद्दाहरू लगभग अब सिद्धिया छ, अब उहाँलाई कुनै समस्या छैन। ल
जमानामा भेट्नु पर्ने के उहाँले तपाईँलाई?
अब भेट्न त कुरा भएको यो के भयो भने नेपालको स्थिति यो के यता र उता गर्छ, कहिले प्रहरीले दुःख दिने, कहिले मान्छे दिने, कोही अनावश्यक विषयमा दुःख दिने गर्दो रहेछ क्या मान्छेहरू। उहाँ सोझो मान्छे, अनि त्यसले गर्दाखेरि मैले यता र उता गर्दा मिलाउन यसको ट्राई गर्दा गर्दै नै बल्ल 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 तपाईँको मैले मिलाउन प्रयास गरेँ, यसको नै मिलाउन प्रयास सकेँ क्या।
कहिले आन्दोलन हुने होइन,
अब मिनाजी चाहिँ अब काम गर्नुहुन्छ
हजुरलाई thank you so much.
है। अब हामी मिनाजीको लागि अब हामी आफै जाने हो नि मिनाजी त।
दशा बिग्रिया हो के, केही भयो होइन, दिन दशा गरा बिग्रियो।
ल अब मिलिसक्यो मिनाजीको दशा गइसक्यो। अब हिजोबाट मिनाजीको दशा सक्यो निशाजी है, गङ्गाजी
बिर्सेर पनि त्यो बाटो फर्केर नहेर्नु है दिदी, यस्तो गरिसकेपछि अब फेरि त्यो बाटोमा हिँड्ने काम कहिले पनि नगर्नु। अब जिउनु भइसक्यो, मान्छेबाट गल्ती हुन्छ। हजुरले पब्लिक गर्नुभयो देखेँ, यहाँ दुनियाँ मान्छेहरू कतिसम्म भित्रभित्र हजारवटा पोइ बनाएर बसेका हुन्छन्, तर केही छैन, हजुरबाट गल्ती भयो केही छैन। यो सोच्नु भएको थिएन, सानोतिनो एउटा साथीको नाताले हजुर जोडिनु भएको थियो, लास्टमा ठुलो भयो नि त, न त केही भएको थिएन।
होइन, उहाँको गल्ती भएको होइन, त्यो भिडियो क्रिएटर गर्ने मान्छेले गलत गरिदिएको क्या, गलत भएको होइन रहेछ उहाँको। अब पछाडि हामीले कुरा बुझ्यौँ नि त।
त्यही हो, अरू के पनि होइन। ठिक छ,
ल उहाँ स्वयंमा गल्ती गर्ने मान्छे हो कि
सबैलाई विश्वास गर्छ के, सबैलाई। जति मान्छे मोटी,
हो त।
लाइफ जिउनु, हजुरको लाइफ अझै छ, यति राम्रो जिन्दगीमा बेकारमा।
जति मान्छे मोटी त्यति मान्छे विश्वास गर्छ। अनि
त्यही त भने। अनि एउटा कुरा के मिना दिदी, जोसँग पनि अब कसैले राम्रो बोल्ने बित्तिकै त्यस्तो दुश्मनहरू हजुरलाई गाली गलौज
विश्वास गरिहाल्छ।
वकिल हो,
गर्ने मान्छेसँग नजोडिनु कि, कस्तो नचेताउनु भएको कि, यो चाहिँ मलाई अचम्म लाग्छ।
वकिल हो म। अति कमलो मन भए मान्छे।
एकचोटि झगडा पर्यो भने फेरि माया गऱ्यो भने लुकुक्क परेर जान्छ।
मुटु नै दिदीको एकदम ऊ छ क्या, जसलाई पनि विश्वास गर्ने, हजुरलाई गाली गर्ने मान्छेलाई पनि उहाँले चाहिँ माफ दिएर अगाडि बढ्नुहुन्छ कि, यो कहिले पनि नगर्नु क्या दिदी। हजुरलाई गाली बेइज्जत गर्ने मान्छेले भोलि राम्रो गर्छ भन्ने कसरी सोच्नुहुन्छ हौ?
अब फिल्टर गर्न थालिसक्यो मिनाले, मान्छे चिन्ने कुरामा मिनालाई अब त सम्पूर्ण कुरा सिकाउनु पर्छ क्या, फिल्टर गर्ने कुरामा। ए
त्यही त जे हुनुभयो अब विगतको गल्तीहरूले गरेर त्यो बाटो फर्केर कदापि पनि हेर्दै नहेर्नु अब।
सिकाउनै सिकाउनु हजुरले कानुनको बारेमा सबै कुराहरू।
सम्पूर्ण कुरा सिकिसक्यो मैले, यहाँ 2 दिन सिकेको बाटो भइसक्यो अहिले त, बाटो हो, एकदमै बाटो हो उहाँ,
अलिक बाठो बनाउनु पर्यो क्या, भएन।
होइन, बहिनी साइकलमा छन्, म त यहाँ गोबर मैले यहाँ एकछिन उकिलकोमा छु।
अझ बाटो बनाएको छ।
त्यतिको चाहिँ बनाउनु पर्यो क्या।
अब उहाँलाई मैले बिस्तारै यहाँ कुराबाट मात्र हुन्छ, उहाँ टाढा बस्नुहुन्छ, म यहाँ काठमाडौँ बस्ने, उहाँ पोखरामा बस्ने।
त्यो हामीले भनिसकेका थियौँ, के भयो भनेर आज आज फैसला छ, आज अदालतमा म यहाँ आएको छु, अदालतमा छु।
अनि त्यसपछि कुरा राम्रोसँग गर्न नपाउने, फेरि यता र उता लखटिया छ, फोन ट्र्याक गरिदिए मान्छेले।
बहिनी, मलाई लाग्छ बहिनी र अङ्कल अनि हाम्रो एमसी र अङ्कल छन् है।
हजुरलाई चाहिँ होइन साँच्चै भनेको क्या एकदमै राम्रो हुन्छ यो कुरामा हजुर उभिनु भयो।
मलाई छोडेर गएको 10 मिनट भयो है।
ल ओके, गङ्गाजी जानुभयो है। मिनाज्यू कहाँ गयो मिनाजी?
म्युटमा बस्नु भएको के?
ए सुन्दैन उहाँले। ठिक हो ठिक हो, ल ल ल
सुन्नु त तपाईँको कुरा त सुन्नुहुन्छ, उहाँको हल्ला होला अनि त्यही भएर म्युटमा बस्नु भएको क्या।
ठिक हो उहाँ। ल ड्युटीमा छु रे गङ्गा। ल ओके, thank you है। बस बोल्छ अब मिनाजीले बोल्ने हो अहिले। उहाँ चाहिँ तपाईँको यहाँबाट निस्किने क्रममा हो, बाटो एकदम अवरुद्ध छ, आकाश खुले होइन, हो त्यही भएर हो है।
हो, खै त भण्डारी दाइ।
Thank you Gangaji.
अब पहिलाको जस्तै खुल्या छ कि अदालत अहिले के छ?
अहिले छैन, अहिले अदालतमा केही कामहरू हुन्छ थुन्सेको। काठमाडौँ जिल्ला अदालतमा 24वटा अदालत जलेको थियो है यो आन्दोलनको क्रममा। सर्वोच्च अदालत लगायत 24वटा अदालत जलेका थिए।
हजुर हजुर।
ती अदालतहरूमध्ये केही अदालत चाहिँ सुचारू भएको छ है, केही अदालतमा धेरै फाइलहरू जलेको छ, त्यो जलेको अदालत चाहिँ सुचारू भएको छैन। काठमाडौँ जिल्ला अदालतमा
त्यो केस गएको चाहिँ त्यो फाइलहरू चाहिँ
अहिले उहाँको चाहिँ भक्तपुर जिल्ला अदालतमा हालेछ क्या।
त्यो चाहिँ जलेन रहेछ।
उहाँको चाहिँ के गरेछ भने काठमाडौँको घटना बनाएछ, भक्तपुर जिल्ला अदालतमा आफ्नो चिनिया मान्छे प्रयोग गरिदिरहेछ।
ए उम्,
यो गलत संस्कार छ क्या नेपालमा। उहाँको वास्तव मुद्दै नचल्ने रहेछ।
उम्,
उहाँलाई तपाईँको मलाई लाग्छ मुद्दै नचल्ने मुद्दा उहाँ भक्तपुरमा गएर चाहिँ नि दर्ता गरेको छ। अब त्यो अब हिजो कुरा भयो।
मिल्छ होला नि त।
होइन, दुःख दिनलाई मान्छेले चाह्यो भने दुःख दियो हो क्या। त्यसैले दुःख दिने मान्छेहरूलाई चाहिँ के भन्यो भने सबैले दुःख दिने मान्छे भने त्यसलाई प्रेतात्मा क्या, प्रेतात्माहरूले गर्दाखेरि दुःख दिए बिना भने त्यसमा पर्नु भयो। यहाँ बोले
कानुन त होला नि त सबैको। अब उहाँले गल्ती गर्नुभयो भने उहाँलाई सजाय होला, जसले गल्ती गरेको त्यसले सजाय त अब भोग्नै पर्छ, पर्दैन?
अब त्यही भएर त उहाँलाई छोडिदियो नि अलिकति थोरै। उहाँको चाहिँ त्यति धेरै गल्ती देखे होइन, देखे गल्ती छैन मान्छे
त्यस्तै छ नेपालको कानुन, दैव जानुन्, हामी के जानुन्, हेरेको हेरे पारिदिन्छ।
पारिदिँदो रहेछ, त्यस्तो गर्छ क्या मान्छे। त्यसो भएर त्यस्तो गरिदिँदो रहेछ है।
उम्।
यस्तो भन्छ यो के भने त्यो झ्याथर्नी भन्नेले त्यस्तो भएर पीडित भयो होइन नि, झ्याथर्नी भनेर। हामी त न्याय दिन बस्यो हो, हामी त न्याय दिन, हामी त गरिबको लागि। तपाईँले मेरो प्रोफाइल हेर्नु भएन होला, मैले त यहाँ शर्मिला वाइबाको पनि मुद्दा हेरेको छु, धेरैजना पीडितहरूको मुद्दा हेरेको छु मैले त। त्यो झ्याथर्नी भन्नेले के कमेन्ट गरेको छ हेर्नु न, यस्तै वकिल भएर भन्छ। अनि गरिबको सेवा गर्ने, गरिबलाई अन्याय परे मान्छेलाई बोल्यो भने त अनि त्यस्तै हुन्छ त है।
लेखेको छ है, लेखेको छ। मङ्सिर 12 गतेको तारिकले।
न्याय भने के भन्यो भने त्यो विचारको कुरा हो, विचारको कुरा हो है। ल यशोदा सिंह, म ब्याग दिन्छु, मलाई ब्याग दिन थाहा छैन।
होइन, आएर नि त्यत्रो मैले के होला नि यस महिनाको तारिक।
ज्योति श्रेष्ठ, ल
जो गर्नु पर्दैन त तिमी मान्छेले त्यस्तै हो।
गोमाती,
जो गरेर
यो मैले यो भाइलाई ताने ल, यो कुन चाहिँ भाइ हो एकदम आउनु खोजिरहेछ सरू।
11 गतेको थियो, 11 गते अरे।
ल सरू है, सरू भन्ने भवानी भन्ने म तान्छु ल, भवानी।
त्यो यो चाहिँ अनलाइन हाल्नु
ल ल मसँग के कुरा गर्नुपर्छ गर्नुहोस्, के गर्नु त कमला।
होइन होइन, अर्को पैसा निकालेर पोस्ट फोन गरेँ।
ल जसमी मगर खान्छ मेरो त्यहाँ जोड्यो, मेरो टिकटक लाइभमा जोड्यो।
निकालेको त भइगयो।
ल सरू गुरुङजी, ल यहाँको के कुरा छ भने भन्नु है। के भने यो सही कसरी लिने हो भन्ने थाहा छैन मलाई। खान्छ यहाँ आउँदा सिको कसरी लिइदिने हो, यो मान्छेलाई कसरी लिइदिने माथि, मलाई थाहा छैन।
के खै यो त के हो यो?
एउटा लाइभ हो, मैले त ए थिच्दियो ल, यहाँनिर आएर थिच।
यस्तो यस्तो इन्भाइट थिच्ँदाखेरि भइसक्यो।
ल म जो बेलाई पनि थिचिदिने हो, मलाई मतलब छैन।
यहाँ
मलाई जानु सरू गुरुङले थिच्दो रे ल खान्छ।
तानिसक्यो
ल सरू गुरुङ, जेआरजी भने गुरुङ त होला नि होइन? मिना बानिया दिदी बोल्दैन, म्युटमा बसिया छ। अब मै हो मिना बानिया, ल भन्नु के गर्नु त।
गरेन। ओरिजिनलै होइन।
सीतादेवी मैनाली, ल सीतादेवी मैनाली भन्नेलाई बोलाउँ ल। है ल सीतादेवी मैनाली बोलौँ।
हेलो
हजुर
सर, नमस्ते।
नमस्ते।
हजुरले एकदम राम्रो काम गर्नु भएको छ, हाम्रो मिना सिसलाई न्याय दिलाउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद है।
दिलाउने हो नि, म धेरैजना मान्छेलाई न्याय दिलाउने हो, त्यही भएर
हजुरको भिडियो हेरेर आएको, एकदम हाम्रो मिना सिस एकदम राम्रो मान्छे, मान्छेहरू नराम्रो मान्छेको सङ्गतले गर्दा एकदम नराम्रोले फस्नुभयो।
होइन एकदम राम्रो मान्छे मैले नि देखेँ। हजुर हजुर
अनि एकदम खुसी र हाम्रो नेपाली चेलीलाई एकदम दुःख दिए के बिचरा उहाँ एकदम महान, एकदम मनमा दया माया पाप नभएको, एकदम स्वच्छ निश्चल हृदयको मान्छे हो कि हरेकले चिनेका थिए, कतिले नराम्रो सङ्गतले गर्दा उहाँलाई त्यतिसम्म दुःख पाउनु पर्यो है।
थाहा छ मलाई। थाहा मैले बुझेँ उहाँ के हो।
अनि हजुरले एकदम राम्रो गर्नु भएको छ, हजुरको जय कल्याण होस्। मलाई त भित्र आत्मादेखि नै एकदम खुसी लाग्यो।
Thank you, thank you Sita Deviji, thank you. म यहाँ गरिबकै लागि लड्ने हो हेर्नु,
हजुर, यस्तै यस्तै महान हाम्रा दाजुभाइ अरू पनि भएदेखि नेपाली चेलीहरूले यस्तो दुःखहरू, यस्तो अन्याय अत्याचारमा दबेर बस्नुपर्ने थिएन। दाइ हजुरलाई एकदम म चेलीको तर्फबाट एकदम।
म धेरै जसो मान्छे गरिबकै लागि लड्ने हो, तर मिना बानिया गरिब होइन फेरि होइन, उता हाम्रो दिदीबहिनी
होइन होइन, भन्नुको मतलब अब मिना बानिया दिदीलाई चाहिँ अब गरिब चाहिँ होइन कि अब अन्याय अत्याचारले एकदम।
होइन, मैले बुझेँ उसलाई उसको प्रतिनिधित्व राम्रो भएको थिएन, प्रतिनिधित्व चाहिँ भएको थिएन।
हजुर हजुर, अनि हजुरले चाहिँ होइन अब हरेक क्षेत्रमा महिलाहरू यसरी पिछडेर बस्नु पर्ने थिएन।
अब प्रतिनिधित्व
हजुर जस्तै दाजुभाइ नेपालमा अरू पनि यस्तै दाजुभाइको जन्म भएदेखि हजुरलाई चाहिँ धेरै धेरै लाखौँ लाख शुभकामना।
बिरामी भयो भन न। Okay, thank you, thank you ji Sitaji, यहाँले यति बोलिदिनु भयो, हामीलाई बेसकन खुसी लाग्यो।
हस्,
त्यहाँ अहिले कुन चाहिँ मान्छेले एउटा कमेन्ट गरेको थियो,
एकदम मलाई त हाम्रो मिना सिसको एकदम माया पनि पहिल्यैदेखि लाग्थ्यो, अहिले पनि एकदम हराउनु भएको थियो, कता जानुभयो कहाँ जानुभयो भन्ने एकदम ऊ भइरहेको थियो। माया एकदम के हुन्छ नि आफूले सकेको।
त्यो झ्यातर्नी भन्नेले के लेखेको छ हेर्नु त। पखै बक्से म उहाँलाई जवाफ दिन्छु ल। यो झ्यातर्नी भन्ने यो चेपार्ने आइमीहरू मुखले ठिक पार्छन् पछि फसाउँछन् भनेर म यसलाई उहाँलाई जवाफ दिन्छु।
यो उहाँ चाहिँ को हुनुहुन्छ कि उहाँलाई दिनु न, लास्ट
के भन्यो भने तपाईँले त्यस्तो विचार राख्नु हुँदैन, उहाँहरूको बोलीको कुरा हो। के भन्यो अघि अर्को एकजना मान्छेले देखाएको थियो त्यो दुईवटा बच्चाको के भयो भन्ने थियो। मिना बानियाबाट कसैलाई कसैको चाहिँ लाई नोक्सान भएको छैन भने ती मान्छेहरू जो मान्छेहरू चेपार्छन् चेपार पार्छन् तिनीहरूले चाहिँ पछि किन के भन्छ उनीहरूले फसाउँछन् भनेको छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन झ्यातर्नी सिस्टर, त्यस्तो हुँदैन होइन। मान्छे फसाउने नफसाउने भन्ने हुँदैन। सबै मान्छे मलाई लाग्छ उहाँहरू सबैजना आदरणीय हो, सबैजना राम्रो हुनुहुन्छ। उहाँहरूले कसैलाई फसाउने भन्ने कुरा हुँदैन क्या, फस्ने नफसाउने भन्ने आफ्नो कुरा हो, विवेकको कुरा हो। त्यसैले बरु मिना बानियाले यो बिचमा धेरै धेरै लाख रुपियाँ, मलाई लाग्छ करोड रुपियाँ डुबाउनु भएको छ, उहाँकै पैसा लगेर अरू मान्छेहरूलाई पालिया छ है। त्यसैले झ्यातर्नीजी के भनेको थियो, झ्यातर्नी भने के भन्छ हाम्रोमा, के भने सीतादेवी उहाँको जवाफ दिनु है। मैले
खोइ मैले यो ल्याङ्ग्वेज चाहिँ यो भाषै बुझिनँ सर, के हो झ्यातर्नी म भनेको छ के अब के त्यही मैले
झ्यातर्नी भने त्यो राम्रो शब्द चाहिँ होइन होइन, नोक्सान अर्काको त्यो होइन नि राजा, अर्काको पुइसँग होइन नि, को हिँडेको हिँडे होइन नि त त्यो।
तारिक लिएर फर्किदियो भनेर
मिलेन क्या, त्यही हो मेन कुरा।
तपाईँले विषयवस्तु नबुझे। उहाँको के भएर छ भने उहाँको चाहिँ नि
समिन्छ भने नि त तपाईँहरूले दिएर पठाइदिनु पछि किन
वास्तवमा उहाँको के थियो भने होलीको दिनमा र चाहिँ तपाईँको त्यो रङ खेल्दाखेरिको भिडियो अरूले बनाएको हो क्या, त्यो बिहा स्या गर्ने भन्ने कुरा होइन त्यो है।
पनि अट्छ अनि चाहिँ अलिक ठिक हो।
त्यस्तो हुँदैन नि राजा।
नबन्नु
अरू केही पनि होइन, मिना दिदीलाई फसाउने षड्यन्त्र हो के यो सबै।
षड्यन्त्र उहाँको भिडियो बिक्छ भनेर भिडियो बनायो भने म तपाईँ एउटा त्यो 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 एउटा चाहिँ नि त्यो के भन्छ त्यो मसाज गर्ने मान्छेले दिनकै मसाज गरेको छ त अब सबैलाई पोइ भन्ने होइन, एकदम राइट।
एकदम राइट हो, एकदम।
मैले त्यो उदाहरण दिएको थिएँ। त्यसैले एकदमै उहाँको कुनै गल्ती छैन। कुनै मान्छेले विवाह हुनको लागि के हुन्छ भन्ने उहाँहरूलाई थाहा छैन क्या। विवाह हुन चारवटा कुरा हुनुपर्छ क्या सीताजी। पहिलो चाहिँ विवाह दर्ता गरे हुनुपर्दो रहेछ एउटा कुरा।
हजुर।
दोस्रो चाहिँ त्यो धेरै मान्छे गरेर बिहा गरे हुनु पर्यो क्या, मठ मन्दिरमा गरेर बिहा गरे हुनु पर्यो, दर्ता गरेर बिहा गरे हुनु पर्यो। नभए बच्चा आधार छैन भने बिहा गरे मानिँदैन है,
उहाँको फोन के आयो, डिस्टर्ब भयो जस्तो छ।
छैन नि त। उहाँलाई जो दोष लगाएको छ एकदम गलत दोष हो। एउटा मान्छेको फोटो खिचेको आधारमा दोष। कालो चस्मा आइस नकछरो भन्छ यार, कालो चस्मा त्यसो बोल्नु हुँदैन नि, त्यसो बोल्नु हुँदैन। हेर्नु सिस्टर बोल्नु त म अब
सर नमस्ते, म एकचोटि दुई शब्द बोल्छु हजुरसँग अनि निस्किन्छु ल। नमस्ते।
सिस्टर बोल्न हुँदैन।
म पनि यता भक्तपुर कौशल टाढै हो।
ल जस्ट
हजुरलाई कहाँ भेट्न मिल्छ?
मुद्दा विचार दिन्छ धर्म खुलेको तपाईँ न्यायाधीश होइन, न्यायाधीश ल भाइ त्यस्तो भन्नु हुँदैन। हेर्नु न्यायाधीश होइन नि त, म न्यायाधीश होइन, तर भएको कुरा के छ यो माया, त्यस्तो बोल्नु हुँदैन, मान्छेलाई दोष लाउनु हुँदैन। सबै मान्छेलाई हेर्नु धरौटी सबै मान्छेको खुल्छ, मुद्दा परेपछि धरौटी सबै मान्छेको खुल्छ। त्यो दोषी कमै रहेछ भने पनि धरौटी खुल्छ। त्यो धरौटी खुल्ने बित्तिकै दोषी, पूर्व पक्षमा जाने बित्तिकै दोषी पनि होइन है। हुन त वकिलहरूलाई होइन, त्यस्तो होइन नि। वकिल भनेको संसारमा सबैभन्दा सही बोल्ने मान्छे। काट्दैन राजुलाई फोन गर न है। सामाजिक सञ्जालमा आएर मैले न्याय दिए होइन नि त, मैले उहाँको तर्फबाट मात्रै प्रतिनिधित्व गरेँ, प्रतिनिधित्व मात्र। त्यहाँ फोन गरेर त राजुलाई म 9851030805।
म
ल त्यस्तो हुँदैन, त्यस्तो होइन नि त, त्यस्तो होइन। सामाजिक सञ्जालमा बोलेकोमा फसाउन खोज्छ मान्छे, त्यस्तो पनि गर्नु हुँदैन।
लिन्छन्।
त्यो लिने टाइमै त्यही हो, त्यस्तो होइन नि त राजा।